ओ फेरि पनि आज हामी दाजुभाइ जङ्गल सफारी गइँदैछ होइन।
गइँदैछ। अब
आजको चाहिँ हाम्रो थोडा क्याम्पिङ जस्तो हामी सर्ट केही चिज लिएर जाँदैछौँ, त्यसलाई बनाएर चाहिँ हामी त्यो माथि डाँडामा डेलिसियस टेस्टी तरिकाले चाहिँ खाने विचारमा छौँ होइन।
थाक्यो होइन त सुभाष भाइ?
अँ सन्धै धेरै पछि हिँडेको उकालो कि।
मेरो हालत हेर न झन् कस्तो भएको छ।
पसिना पसिना।
यहाँ हेर त।
अँ, तै पनि निकै पसिना हुनुभएछ।
होइन त?
हिँड्नु स्वास्थ्यको लागि राम्रो हो।
अब चाहिँ तिम्रो रहरले हो क्या दाइ, डाँडा जानु पर्यो भनेर भन्यौ।
होइन, घुम्न छ अझै होइन। सँगै जाउँ बिस्तारै बिस्तारै। हामी यता अब घाँसकै कुरा हुन्थ्यो, गाउँले मान्छे होइन, आफ्नो घाँसकै कुरा हुन्छ। घाँस ठ्याक्क ल्याएर आएर भारी यहाँ बिछाएर बसिन्थ्यो कि। अनि यतापट्टिको गाउँ हेर्दाको मजा होइन, अनि यता साह्रै शीतल हावा पनि आउँथ्यो, मजा लाग्थ्यो, थकाइ मर्थ्यो कि।
ठ्याक्कै यो ठाउँलाई के भन्छ भन्नुहुन्छ भने?
यता रातमाटे डाँडा भन्छ दाइ।
ठ्याक्क होइन?
ठ्याक्क यो ठाउँको नाम चाहिँ रातमाटे डाँडा हो। यहाँ
सही आउँछ है सुभाष भाइ।
दामी आएको हेर्नु।
त्यो गाउँ हेर न गाउँ।
त्यो गाउँलाई चाहिँ बगुवा भन्छ ठ्याक्कै होइन। त्यो जङ्गल ठ्याक्क पारी फेरि यतापट्टि धरान पऱ्यो, यो साइडपट्टि इटरी पर्छ, तररा इटरी यो साइडपट्टि। यो जङ्गल ठ्याक्क काटेर नडा कालाबुन्जर बाङ्गे यो साइड पर्छ। त्यही त यो ठाउँबाट चाहिँ ठ्याक्कै यस्तो क्लियर भ्यू छ दाइ, दामी भ्यू। यता त अब हाम्रो यो यता यो डाँडा होइन, यहाँ हेर्नु त ठ्याक्क यता भनेको मैना मैनी डाँडा भइगयो। यो ठ्याक्क देखिएको चाहिँ भवानी थान, भवानी थान डाँडा भन्छ यसलाई, भवानी थान। यहाँ चाहिँ वैशाख पूर्णेको दिन चाहिँ होइन हामी ठ्याक्क त्यहाँ पूजा गर्न पनि जान्छौँ।
के सुभाष भाइ, के छ त नि? गलियो?
दाइ गलियो यार।
के आज नि गीत जाओस् त?
गीत हुन्छ, गाइदिउँ न सन्त। गीत गाउन मन पराउने मान्छे हो कि।
ल।
हो प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। हो प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न सरस्वतीले। अरू त यस्तै। भयो। पछि गयो नि।
यत्रो डाँडा हिँडेर ए होइन होइन, छन् खान कि होइन ठोज्ने तर ठोज्दैन है, त्यो फेरि ठोज्दैन।
आउनु न, आउनु।
पिन्नुहोस् है छ त। आउनु है साँधेको बस्नु झ्याप्प लाएर यस्तै हो, जङ्गल जङ्गल डुलिन्छ, जङ्गली भइरहेको छ।
यही हो नि समयले समय।
केमा दिनु त?
निस्किन्छ त्यो।
अर्को दिदीलाई नै बोलाउनु।
किन?
हाल्नु त्यहाँनिर उयो।
ले।
उयो क्या प्याजहरू के के छ हाल्नु न।
सरफ खाएर आउनुभएको अरे। ए के पचिहाल्छ।
बाख्रा चराउन आउनुभयो कि घाँस चाहिँ काट्न आउनुभएको?
बाख्रा चराउनु घाँस लिन आएको क्या। त्यो दुईवटा खसी छ नि, त्यो खसीलाई बाख्रा।
फेरि खानु?
तिनीहरू सरफ खाएर आउँछ कि आज घरमा सरफ थियो क्या।
ल त फर्क्यौँ है आज, अब लाग्यो है आज।
आजको सकियो होइन?
आज हाम्रो यहाँ आएर बसेर थोरै खाजापानी गर्ने चाहिँ काम सकियो।
सकियो आज।
अब हामी फर्किँदैछौँ टक्क डाँडाबाट।
बिस्तारै झर्नुपर्छ।
दाइ अनि भन्नु त कस्तो लाग्यो तपाईँलाई आजको चाहिँ?
बाबा सुभाष भाइ उकालो लिएर आयो, भोलि गाह्रो हुने हो कि बिस्तारै जाउँ, झर्दाखेरि बिस्तारै जानुपर्छ, अप्ठ्यारो छ बाटो। हेरियो धेरै समयपछि, अब जाउँ।
ल अब हामी लाग्छौँ, टक्कसँग जाने सट्टसँग। अरू भन्दा नि दाइ होइन, मलाई यो फेज चाहिँ दामी लाग्छ क्या। जस्तै यहाँ ओह्रालो झर्दाखेरि अनि ट्याक्क गाउँ देखिन्छ नि, त्यो चाहिँ साह्रै दामी छ यो क्यामेरा।